Hello everyone guys, welcome to back my new vlog video. Electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आज म चाहिँ जो सुनवल जाँदैछु है, आज रिपेयरिङ गर्नको लागि। सो हामीसँग चाहिँ ह्यान्ड पम्प छ, एउटा चाहिँ सेल गर्ने हो, प्लस एउटा चाहिँ हामी चाहिँ एउटालाई चाहिँ ब्लकेज खोल्ने हो। सो आज म चाहिँ 4 देखि 5वटा घरमा जान्छु अनि एउटा इलेक्ट्रिसियनले जो 4 देखि 5वटा घरमा रिपेयरिङ गर्दाखेरि इन्कम कति हुन्छ त्यो म देखाउँछु। अनि हामी चाहिँ आज के के काम गर्नेवाला छौँ त्यो सम्पूर्ण कुराहरू आज हजुरलाई देखाउँछु है त। हामी चाहिँ अहिले रुमबाट निस्किसक्यौँ। अब हामी चाहिँ यस्तै गल्ली गल्ली हुँदै सुरुमा हामी चाहिँ टाइल्स क्लिनर लिन्छौँ अनि टाइल्स क्लिनर लिइसकेपछि हामी चाहिँ सुनवलतर्फ निस्किन्छौँ। सुरुमा अब हामी चाहिँ देवीनगरको बाटोमा अब हिँड्नेवाला छौँ साथीहरू। अब देवीनगरको बाटोमा आयौँ, यही हो है देवीनगर। हामी चौपारी अलि माथि हो। सो हामी चाहिँ हिँडिसकेको छौँ, सागर दाई र म, हामी दुईजना छौँ साथीहरू। टक्क लगाएर है भ्यूहरूको मजा लिँदैछौँ। हिँड्न कुदन खतरा ट्रेडर्स बन्द छ, दोकान त बन्द। ल साथीहरू, हामी चाहिँ टाइल्स क्लिनर लिन आएको, तर दोकान चाहिँ अहिले बन्द छ। सो हामी चाहिँ अब उताको बाटो जान्छौँ, सो उतैबाट किन्छौँ है त। यहाँले चिनेको दाइ हुनुहुन्थ्यो, त्यो भएर चाहिँ यहीँबाट लिएर जाउँ भन्ने हाम्रो सोच थियो। केही छैन, अब दोकान बन्द छ, सो हामी चाहिँ अन्त्यबाट लिन्छौँ। ल है साथीहरू, हामी चाहिँ अब चौडा आइपुगेको छौँ है। अब देख्न पाउनुहुन्छ, वा यो चाहिँ भैरवा टु बुटोलको रोड हो, एकदम दामी छ साथीहरू है। टक्क देख्न सक्नुहुन्छ, चट्ट लाएर एकदम बुटोल भनेको ग्रिन सिटी भनेर नै चिनिन्छ है तिलोत्तमा। यो तिलोत्तमामै पर्छ कि पर्दैन यो चाहिँ मलाई पनि थाहा छैन, I don't know. हामी चाहिँ जान लागेको। यो चाहिँ चौडा है, लखन चोक भनेर लेखेको छ। अब यहाँदेखि सुनवल जानलाई आधी घन्टा या 30 मिनट, अब कति टाइम लाग्ने हो I don't know, but हामी चाहिँ जाँदैछौँ छिट्टै, एकदम छिटो पुग्नेवाला छौँ साथीहरू है। अब just wait a few minute, अब त्यस पछाडि म हजुरलाई देखाउँछु है, त्यस पछाडिको हाम्रो के हुन्छ कस्तो हुन्छ सबै कुरा है त। ल साथीहरू, आधी घन्टापछि टक्क हामी सुनवल आइयो, यो हर्दिया भन्ने गाउँमा टक्क। अब यहाँनिर हामी काम गर्छौँ अनि हजुरलाई देखाउँछौँ है त। टक्क एउटा ह्यान्ड पम्प पनि यहाँ दिने हो क्या, डेलिभरी गर्न आएको, प्लस काम पनि छ है। ल साथीहरू, अहिले चाहिँ हामी सुनवल यानि कि हर्दिया 1 नम्बरमा आएको छौँ है। आफै डेलिभरी गरिरहेको छु, आफै ओपनिङ गरिरहेको छु। यो घरमा पनि पानीको ब्लक छ है, एकदमै कम आउँछ, जुन हिसाबले पहिला आउँथ्यो त्यो हिसाबले आउँदैन। जसले गर्दा चाहिँ दिदीले चाहिँ यो पम्प मगाउनु भयो। अनि उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि, अनि दाइलाई चाहिँ फोन गर्नुभएको थियो। अनि दाइले चाहिँ के भन्नुभयो भन्दाखेरि, घरमा चाहिँ जे होस् सानो सानो केटाकेटी छन्, त्यस पछाडि अब दिदी मात्र हुनुहुन्छ, अनि अलिकति गाह्रो पर्छ यो कसरी गर्ने, यो यसलाई चाहिँ कसरी कहाँदेखि कहाँ हान्नुपर्छ भाइ, टक्क लाएर एक पहिलो चाहिँ सर्भिस चाहिँ तिमीले गरिदेऊ, त्यस पछाडिको बाँकी सर्भिस अब तिमीले देखिसकेपछि आफै गर्नुहुन्छ भनेर। ल सागर दाइ आउँदा एकचोटि म सर यो पनि देखाइदिन्छु। यो बाथरुम यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, यसको पानी चाहिँ जति आउनु पर्ने यो चाहिँ जाली छैन है, जति आउनु पर्ने त्यति आएको छैन है। एउटा यो भयो। त्यस पछाडि म चाहिँ यो कनेक्सन पाइप खोल्छु, यहाँबाट पनि यो एङ्गल ककनिर आउने पानी कति आएको छ त्यो पनि आज हामी हेर्छौँ है। यसमा चाहिँ अलि ठिकठिकै आयो, तर यो चाहिँ ठिकठिकै आयो है यसमा चाहिँ, तर योभन्दा पहिला अलि बेसरी आउँछ
एकदम कम आउँथ्यो।
न, योभन्दा बेसरी आउँथ्यो कि नै पहिला सुरुदेखि नै यही हो।
त्यस्तै अँ।
ठिक छ, एकचोटि हामी चेक गरेर हेरिदिन्छौँ। ल यसमा नि कम आउँछ भन्ने कुरा हो। अब योभन्दा नि सुरुदेखि नै अलि आएन भन्ने कुरा गर्नु भयो, खै के हो यो, अब सुरुदेखि बनाएको घर हो कि किनेको घर हो?
गर्न त लाग्यो।
ल अब सुरुमा हेर्छौँ अनि के कस्तो हुन्छ सब देखाउँछ है। हामी चाहिँ यसमा चाहिँ अब पम्पिङ हान्न जाँदैछौँ है। त्यो भएर चाहिँ सुरुमा हामी चाहिँ यसमा नै कति फोर्स आएको त्यो हेर्छौँ, अनि जब यो हानिसक्छौँ नि लास्टमा, अनि त्यस पछाडि फेरि हामी यसको फोर्स हेर्छौँ अनि कति छ, अनि त्यस पछाडि हामीलाई थाहा हुन्छ कि फोर्स कतिको हामी खोल्यौँ है। ल अहिले चाहिँ यसको फोर्स यति मात्र आएको छ है, यहाँदेखि माथि उठेको छैन, 1 इन्ची पनि माथि उठेको छैन। यदि हामीले यो फोर्स हान्दा हान्दा 1 इन्चीभन्दा माथि गयो भने यति बुझ्नु होला कि हाम्रो फोर्स खुल्यो है। अहिलेको रिजल्ट यो छ, अब लास्टको रिजल्ट के हुन्छ हेर्दै गर्नु। ल है साथीहरू, अहिले चाहिँ हाम्रो चाहिँ फाइनल्ली ब्लक खोलेर चाहिँ सकियो है। हाम्रो चाहिँ यो पिपिआर हो, पिपिआरमा चाहिँ अलिक धेरै फोर्स आउन्न है। अनि पुरै हामी ब्लक खोल्यौँ, कचडा जति सबै फाल्यौँ है। यी यहाँ देख्न सक्नुहुन्छ पुरै कचडाहरू यसरी निकाल्यौँ हामीले चाहिँ है। 1 इन्च पनि आएको थिएन है, तर अहिले चाहिँ एकदम राम्रो आएको छ है। पहिला यत्तिको पानी पनि आएको थिएन है। अनि यहाँनिरबाट यो खोल्दा पनि भुलभुल्ती बाहिरै आयो, अघि चाहिँ टाइलमा मात्र चोइरहेको थियो है। देख्न सक्नुहुन्छ यसको फोर्स पनि, यो पनि राम्रो आयो है। यसको चाहिँ स्पेन्डल जहाँसम्म बिग्रेको हुनुपर्छ, यसमा पनि आएको थिएन। यसमा चाहिँ कति आएको थियो हो, यस्तै यस्तै आउँथ्यो है। यसमा चाहिँ अहिले हेर्नु, अहिले खोल्दा यस्तो आयो है, टक्क लाएर देख्न सक्नुहुन्छ साथीहरू। साथीहरू फाइनल्ली हाम्रो चाहिँ यहाँनिर पनि ब्लक खुल्यो है। सो देख्न सक्नुहुन्छ है, टक्क लाएर पुरै कचडा कचडा भरेको थियो है। बल्ल बल्ल गरेर सागर दाइरेर मैले खोल्यौँ है। हेर्नु त यहाँनिर पुरै कालो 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 निस्क्यो। फाइनल्ली दिदीको घरमा पनि आज ब्लकेज खोल्यो। आज हामी सुनवल आएको थियौँ, अब यो काम भ्याइयो। हामी चाहिँ अहिले सुनवलबाट है ब्लकेज खोलेर अहिले चाहिँ खैरेनी आइसक्यौँ। अब खैरेनीमा जाँदैछौँ, त्यहाँ पनि अब पाइप ब्लक छ। सो हामी चाहिँ अब ब्लक खोल्न जाँदैछौँ। सागर दाइ र म अब एकछिन वेट गर्नु, एकछिनमा म सबै हजुरलाई भन्नेवाला छु, देखाउनेवाला छु है त। आइयो दाइकोमा आएको छु काम गर्नको लागि।
पाइप बन्द भएर के, पाइप बन्द भएर के पानी पाइप पम्प हान्नु पऱ्यो।
हजुर ए हजुर कहाँ नि हान्न पऱ्यो। ल ठिक छ, अहिले म खैरेनी आएको छु है। खैरेनीमा पनि सागर दाइ र म टक्क लगाएर आएको छौँ। आज हामी क्लिन पारेर जान्छौँ यहाँ पनि एक ठाउँमा। अब फाइनल्ली सक्सेसफुल भएर आइयो। अब यो ठाउँमा के हुन्छ हेरौँ, लास्टसम्म बनिराख्नु है। अब म हजुरलाई जस पानी ब्लक भएको पनि टक्क हजुरलाई देखाउँछु कुन कुनमा हो।
हजुर एउटा यो हो,
हजुर यसमा एकदमै कम आउँछ भन्नु होइन?
यो यत्रो आउँछ, यो खोले खोले गर्नुपर्छ के गर्नु पहिला अलिक।
ए यसमा चाहिँ एकदम कम आउँछ पानी है। अरू देखाउनु न, अरू अरू ठाउँ पनि हेरौँ है
यहाँ त झर्दै झर्दैन,
साथीहरू, हेरौँ।
यता झर्दैन यति।
यति मात्र हो। अनि त्यो एङ्गल ठिक छ। ल साथीहरू हामी चाहिँ आइसक्यौँ। अब सुरुमा म चाहिँ अब प्रेसर दिएर अब हेरौँ, खोलौँ के कति आउँछ है। अनि त्यस पछाडि भइसकेपछि अहिले चाहिँ त्यति आइरहेको जम्मा, अनि लास्टमा भइसकेपछि हजुरलाई फेरि देखाउँछु है त। त्योहरू हामी चाहिँ सुनवल आउँदाखेरि है हामी चाहिँ ब्लक सलक सबै खोलिसक्यौँ है। अनि ब्लक खोलिसकेपछि हाम्रो एउटा अर्को समस्या के आयो भन्दाखेरि यो जुन छ नि यो पाइप यहाँनिरबाट यसरी लगाएको थियो क्या, यो यसरी गएको थियो है, जसले गर्दा यसले चाहिँ एयर लियो क्या। एयर लिइसकेपछि पानी मजाले आएन। यो चाहिँ यसरी थियो है साथीहरू है, यसरी थियो। अनि यहाँनिर एयर लिन पाएन, जसले गर्दाखेरि यहाँ समस्या भयो कि पानी नै आएन, पम्प हान्ने भनेको पानी नै आएन। अनि अब हामी यहाँ के गर्न जाँदैछौँ भन्दाखेरि यहाँ टी हालिदिने, टी हाल्दैछ यहाँबाट एउटा एयर उठाइदिन्छौँ, त्यस पछाडि यहाँ जोडिदिन्छौँ, अनि मजाले हाम्रो पानी चाहिँ आउँछ है त। अब त्यही गर्न जाँदैछौँ। सो हाम्रो चाहिँ पाइप साइप सबै आइसकेको छ। अब हामी यही काम गर्छौँ है त। ल अब हेर्दै जानु, हामी एकैछिनमा बनाएर हजुरलाई देखाउँछौँ है त। Just wait a few minute. ल है साथीहरू, अहिले चाहिँ देख्न सक्नुहुन्छ हामी फाइनल्ली हो यहाँनिर चाहिँ पुरै जोडिसक्यौँ है, देख्न सक्नुहुन्छ। अनि यो साइडमा पनि मैले जोडिसकेँ एउटा सकेट लगाएर है, सकेट लगाएर अब यहाँनिरबाट एयरको लागि उठाइदिन्छु र हुन्छ। अनि ट्याक्क यहाँनिर कागले चाहिँ एकदम यहाँ दुःख दिने गरेको छ, जसले गर्दा हामी चाहिँ टीमा ट्याक्क यहाँनिर यो यसरी एल्बो हालिदिन्छौँ है। यहाँनिर म देखाउन चाहन्छु हजुरहरूलाई, कागले यहाँ हड्डी कति ल्याउँछ है। यसको यो ट्याङ्की छ नि, यहाँ कागले दुःख दिएर हेर्नु, यहाँ यसरी बाँध्नु भएको, काग चराचुरुङ्गी नबसुन्, चिल नबसोस् भनेर है। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँ हड्डी हेर्नु, यी हड्डी यहाँ छ, हड्डी हेर्नु, यी हड्डी मासुको यी हड्डी यहाँ छ, हड्डी यहाँ छ यी। अन्त कति धेरै हड्डी हुने, हड्डी हड्डी हो यी, पुरै हड्डी हुने, देख्नुभयो। त्यो भएर यसरी चाहिँ नराखिदिनु क्या है, यो एयरको लागि यहाँनिर एल्बो निकालेर राखिदिनु होला है। यसरी नै पानी ब्लक गरिदिन्छ क्या पाइपहरू। ल साथीहरू, अब सागर दाई यो चाहिँ उठाइदिनु हो, यसरी राख्नु है एयरको लागि दिँदाखेरि खै हो यसरी। यहाँनिर काग साग बस्यो भने यहाँनिर जस मासुको चोक्टा या हड्डी सड्डी अड्काउन पाउँदैन है त। लाउनु गमलाएर उठाइदिनु त टक्क लाएर। हामीसँग हुकवाला कान्टी छ कि नै झोलामा भए एक दुईवटा ठोकिदिउँ, अनि यसरी ठोकिदिँदाखेरि राम्रो हुन्छ है। अनि अब हामी चाहिँ हजुरलाई पानीको प्रेसर पनि देखाउँछ, यो घरको पानीको प्रेसर कति आउँछ है, किनकि एकछिन हामी चाहिँ 2-4 मिनट चाहिँ गम सुक्नलाई हामी चाहिँ टाइम लिन्छौँ है त। नै भने पानी प्रेसर अलि धेरै छ, गमलाई फेरि फुकालिदिन्छ नि त, गम अलिकति सुक्न दिउँ, केही नभने 2-3 मिनट त राखिदिउँ न, राख्दैमा के हुन्छ र है। टक्क हाम्रो सागर दाइले हाल्दै हुनुहुन्छ साथीहरू, देख्न सक्नुहुन्छ। ए ल भयो सागर दाई, अब यहाँनिर क्लिप हान्दैछ, यो हावा हुरी आधी बेरी जेसुकै आए पनि केही पनि हुँदैन है त। ल फाइनल्ली हाम्रो काम भयो। अब ल सागर दाई सबै सामान एक ठाउँमा जम्मा गरिदिनु र हामी यहाँबाट जाऊँ। ल है साथी, अहिले देख्न सक्नुहुन्छ यहाँनिर हामी चाहिँ है टी लगाएपछि यहाँनिर पानीको प्रेसर देख्न सक्नुहुन्छ कति खतरा आयो र अघि नै आएको थिएन तर अहिले चाहिँ कति आयो है। अब यसको पनि हेर्न सक्नुहुन्छ है, यसमा पनि आयो तर सबले त्यसले तान्दै है। ल अब म चाहिँ सागर दाइलाई चाहिँ अफ गर्न भन्छु है त। अब लास्टमा अरू अरू धारा पनि देखाउँछु, त्यसमा एङ्गल कक लाएर पनि देखाउँछु है त। ल साथीहरू, अब चाहिँ हामी चाहिँ यहाँबाट अब घर जानुभन्दा अगाडि अझै हामीलाई रामनगरमा पनि जानु छ है ब्लकेज खोल्न। सो अब म चाहिँ हजुरलाई देखाउन जाँदैछु सुरुको कस्तो थियो र अहिले चाहिँ कस्तो छ है। ल सागर दाई देखाइदिनु पानीको फोर्स कति छ, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो ट्याङ्कीको है, हामी चाहिँ एयरको लागि पाइप हालिदियौँ अनि टाइल्स क्लिनर हालिदियौँ र पम्पिङ हानिदिएपछि यति राम्रो पानी आयो है। त्यसपछि हामी चाहिँ यतातर्फ जान्छौँ है। टक्क म खोलेँ, यो अन गरेँ, टक्क यहाँनिर देख्न सक्नुहुन्छ वाल मिक्सचर लागेको छ है। सो यो चाहिँ खोलेपछि टक्क यो चाहिँ सावर हो, सावरमा पनि मिठो पानी आएको छ। र अब हामी चाहिँ योतर्फ गरिदिएपछि हाम्रो चाहिँ यहाँनिर पनि अब देख्न पाउनुहुन्छ है त। ल हाम्रो पानी चाहिँ राम्रो आएको छ है। त्यसै गरी हाम्रो चाहिँ यो वाला हामी चाहिँ खोलेको थियौँ, यसबाट चाहिँ अहिले कति आएको छ। अघि खोल्दाखेरि पानी हल्का यहाँ टाइल्सबाट झर्नेवाला थियो है, तर अहिले चाहिँ मैले यहाँबाट देखाउन चाहेँ है हजुरलाई, किनकि मैले चाहिँ पानी ट्याप अलरेडी लगाइसकेको छु। सो यहाँबाट देखाउँछु है, देख्न सक्नुहुन्छ पानीको फोर्स एकदम मजाको आएको छ है। ल मजाले आहा, ठिक छ नि होइन? आहा नि दाइ, चित्त बुझ्यौ?
एकदम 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 पर्फेक्ट।
ल ल दामी आएको छ। सो यसमा पनि दामी आयो है, हेर्नु। ए अलि उता जालोस्। ल देख्न सक्नुहुन्छ यसबाट पनि मिठो पानी आहा है। यसको चाहिँ यो मिलाउने हो है, ट्याक्क त्यो मिलाइयो भने आउँछ। ल यहाँ पनि हाम्रो फाइनल्ली सकियो। अब हामी चाहिँ यहाँबाट दक्षिणा लिने, त्यस पछाडि जाने। लास्टमा म भन्छु आजको टोटल कलेक्सन कति भयो है त। ल है साथीहरू, हामी चाहिँ अहिले चाहिँ खैरेनीबाट अब रामनगरतर्फ जाँदैछौँ है। यताबाट पनि जे होस् पैसा चाहिँ पाइयो। अब साँझ एकदम देखाउँछु एक दिनमा जे होस् अब प्लम्बर यानि कि मिस्त्रीले इलेक्ट्रिसियनले काम गर्यो भने कति जति इन्कम गर्दो रहेछन् त्यो कुरा आज म देखाउँछु। आजको मेरो इन्कम कति हुन्छ है, जस्ट धैर्य धारण गर्नु। अब केही समय अझै ड्राइभिङ चाहिँ हाम्रो सागर दाइले चलाइराख्नु भएको साथीहरू है, टक्क लगाएर देख्न सक्नुहुन्छ। ल हामी चाहिँ यो खैरेनी मेन हाइवे है, टक्क लगाएर हामी चाहिँ अब यो बुटोलतर्फ जान्छौँ है साथीहरू है। ल है साथीहरू, हामी चाहिँ फाइनल्ली अहिले चाहिँ आफ्नो रुमतर्फ आयौँ है। अब रामनगर गएको थियौँ अनि त्यहाँको बुवाले चाहिँ लोकेसन नै दिन जान्नु भएन कि, 5-6 राउन्ड हान्यौँ हान्यौँ हान्यौँ। अनि त्यस पछाडि झ्याउला अनि बुवाले नि भन्नुभयो अब आऊ नआए नआऊ, अनि मलाई नि झ्याउलाइसकेको थियो, त्यही भएर मैले नि ल ठिकै छ त अनि म आउँदैन भनेर चाहिँ आएन गएन। अनि हामी रुमतर्फ आयौँ है। लोकेसनै दिन नजान्ने, हाइवेमा हो, हाइवे भन्छन्, हाइवेमा छौँ, आउँदैन आउने झ्याउला। अनि त्यस पछाडि हामी चाहिँ रुमतर्फ आइदियौँ। ल अब चाहिँ हाम्रो पैसा काउन्ट हुन्छ कति हामी चाहिँ आजको इन्कम कति गऱ्यौँ भन्ने कुरा है। अब वेट अ फ्यु मिनट, हामी चाहिँ यस रुममा पुग्नेवाला छौँ। चाहिँ आजको टोटल इन्कम भनेको हाम्रो चाहिँ 9000 भयो है। हामी चाहिँ सुरुमा कहाँ गएको थियौँ भन्दाखेरि सुनौल चाहिँ हाम्रो चाहिँ 4000 हो है। हामी चाहिँ जस त्यहाँ पम्प पनि बेच्न गएको थियौँ क्या, हाम्रो पम्प पनि जस दिदीले किन्नुभयो अनि भाइ यो ब्लक पनि खोलिदेऊ न भनेर चाहिँ 5000को ठाउँमा मैले चाहिँ जस 4000 दिएँ है। अनि त्यस पछाडि हामी चाहिँ खैरेनी आयौँ। खैरेनी आइसकेपछि हाम्रो चाहिँ जस 5000मा डिल भएको थियो अनि ट्याक्क हामी चाहिँ त्यो ब्लक खोल्यौँ अनि 5000 दिनुभयो। सो टोटल हाम्रो चाहिँ 9000 भयो है। ल आजको भिडियो यहीँ नै इन्ड हुन्छ। सो हाम्रो भिडियो कस्तो लाग्यो, यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला र बेल आइकनलाई क्लिक गरिदिनु होला। Thank you so much for watching. Jay Nepal.